नाममा सबैजनालाई जय मसीह। परमेश्वरको माया भएको होस्। उहाँको अनुग्रहमा हामीले आजको दिन पाएका छौँ। हामीले गत हप्तादेखि रुथको पुस्तकबाट हेर्दै आइरहेका छौँ र तपाईँहरूले अहिले पल्टाउन सक्नुहुन्छ रुथको पुस्तक 3 र 4 अध्यायलाई चाहिँ आज हामी हेर्नेछौँ। गत साता हामीले 1 र 2 अध्यायलाई हेरेका थियौँ अनि त्यहाँ चाहिँ परमेश्वरको सार्वभौमता भन्ने विषयलाई अनि परमेश्वरले चाहिँ कस्तो परिवारबाट चाहिँ अनि कुन योजनाहरू चाहिँ बनाउँदै आइराख्नु भएको छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। र बेथलेहेममा जब अनिकालहरू परेको थियो त्यस पछाडि त्यहाँ त्यो परिणाम भनेको चाहिँ मानिसले गरेको पापको परिणाम थियो। अनि त्यो परिणाम चाहिँ परमेश्वरले चाहिँ त्यहाँ मानिसहरूमा अनिकालहरू ल्याएर अनि वर्षाहरू रोकेर जुन हामीले व्यवस्थाको पुस्तकहरूमा हेऱ्यौँ भने दिएको नियम अनुसार यदि तिमीहरूले मेरो आज्ञा पालन गरेनौ भने, मेरो वचनहरू सुनेनौ भने म तिमीहरूलाई चाहिँ यो प्रकारको समस्याहरू ल्याउनेछु होइन, तिमीहरूको देशमा उब्जनी हुने छैन, अन्न तिमीहरूले प्राप्त गर्ने छैनौ, वर्षा हुने छैन भन्ने जस्ता खालको परिणामहरू त्यहाँ देखाइएको थियो। अनि त्यो परमेश्वरको न्याय थियो। अनि त्यही न्यायबाट भागेर एउटा परिवार जो एलिमेलेकको परिवार चाहिँ मोआबी, जो चाहिँ 10 पुस्तासम्म इस्राएलीहरूको कुनै पनि सभामा चाहिँ सहभागी नहुने भन्ने खालको प्रतिज्ञा गरेको दुश्मन, जसलाई चाहिँ अनन्तको शत्रु भनेर भनिन्थ्यो, त्यो ठाउँमा चाहिँ शरण लिन गएको परिवार जहाँ चाहिँ एलिमेलेकको मृत्यु हुन्छ र 10 वर्षपछि चाहिँ उसको दुईजना छोराहरूको पनि मृत्यु हुन्छ र त्यही दुईजना छोराहरूले बिहे गरेको दुईटा बुहारीमध्ये एकजना बुहारी चाहिँ फर्केर रुथसँगै तपाईँको परमेश्वर मेरो परमेश्वर र तपाईँको मानिसहरू मेरो मानिस हुनेछन् भनेर आफ्नो सम्पूर्ण ब्याकग्राउन्डलाई, उसको आफ्नो त्यो भएको त्यो संस्कार अनि परम्परालाई त्यागेर चाहिँ आएको कुरा हामी थाहा गर्दछौँ। र आज्ञाकारी भएर चाहिँ उसले आफ्नो सासूको कुराहरूलाई मानेको र त्यहाँ एकजना उद्धारकर्ता व्यक्ति जसलाई चाहिँ मोल तिरेर छुटाउने भन्ने नजिकको नातेदार बोअजको विषयमा हामीले हेरिरहेका थियौँ। र 3 अध्यायमा आएर हेर्दाखेरि चाहिँ जब नाओमीले 2 अध्यायको अन्तिमतिर भनेको छन्, तिनी त हाम्रो नजिकको नातेदार हुन् र तिनीले चाहिँ हामीलाई मोल तिरेर छुटाउने हाम्रो नजिकको नातेदार हुन् भनेर भनिसकेपछि त्यहाँ चाहिँ नाओमीले चाहिँ आफ्नो योजनाहरू बनाएको हुन्छ रुथलाई चाहिँ। र म तपाईँहरूको बिचमा यहाँ सरल पढेर सुनाइदिनेछु। एक दिन रुथकी सासू नाओमीले तिनलाई भनिन्, हे मेरी छोरी, तिम्रो आफ्नै घरबाट र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु। बोअज त हाम्रा आफ्नै नातेदार हुन्, जसका ठिटीहरूसँग तिमी थियौ। आज राति तिनले आफ्नो खलामा जौ बताउनेछन्, यसकारण स्नान गरेर तेल हाल र तिम्रा सबभन्दा राम्रो लुगा लगाई खलामा जाऊ। तर तिनले खानपान गरी नसकुन्जेल तिमी ती मानिस कहाँ देखा नपर। तिनी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरिराख। त्यसपछि गएर तिमीले खुट्टापट्टिको ओढ्ने उठाएर त्यही ढल्क। तब तिमीले के गर्नुपर्छ सो तिनले नै भन्नेछन्। रुथले भनिन्, तपाईँ जे भन्नुहुन्छ म गर्नेछु। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैजनालाई आशिष मिलेको होस्। यहाँ हेर्ने भने चाहिँ एउटा सासु बुहारीको वार्तालापलाई हामीले थाहा गर्न सक्छौँ, तर भित्री रहस्य अनि गहिरो कुरालाई हामीले मध्यनजर गर्ने भने चाहिँ आज्ञा पालन गर्ने शब्दलाई चाहिँ विशेष गरी यहाँ प्रयोग गर्न म रुचाउँदछु। यहाँ हामीले हेर्ने भने चाहिँ एउटा जवान बुहारीले अनि सासूले भन्ने कुरालाई मानिरहेको छ अथवा आज्ञा पालन गरिरहेको छ, ताकि अब तिमीले चाहिँ सन्तान उत्पन्न गर्नुपर्छ होइन, तिमीले राम्रो जीवन जिएको चाहिँ म हेर्न नपाउनु, त्यो चाहनाहरू मेरो छ, त्यो चाहिँ तिमीले पुरा गर्नुपर्छ। अनि अब तिमीले के गर्नुपर्ने हो त्यो चाहिँ म तिमीलाई बताउँछु। अनि त्यो डाइरेक्सन निर्देशन चाहिँ यहाँ दिएको छ। अनि त्यो निर्देशन अनुसार चाहिँ रुथले भनेको छिन्, हुन्छ तपाईँले जे भन्नुहुन्छ म त्यो गर्नेछु। आज्ञा पालन भन्ने शब्द त्यति सजिलो छैन। कतिपय अवस्थामा हामीले भनेको कुराहरू हेर्दाखेरि मेरो इच्छा के छ त्यो इच्छालाई हामीले पालना गरिरहेको नगरेर अरूको इच्छालाई पालन गर्न अति नै गाह्रो भइरहेको अवस्था हुनसक्छ। म यो बाटो जान चाहन्छु, तर कतिपय अवस्थामा हामीले कुनै पनि व्यक्तिहरूले भन्दछ तिमी यो बाटो जाऊ, जसको कारणले गर्दा चाहिँ त्यो बिचमा चाहिँ द्वन्द्व उत्पन्न हुन सक्दछ। क्रिस्चियन जीवनमा कतिपय अवस्थामा यही प्रकारको समस्याहरू चाहिँ हामी देख्दछौँ। आज्ञा पालन जब हामी मण्डलीमा आउँदछौँ अनि प्रभुको राज्यको लागि जब हामी काम गर्दछौँ, आज्ञा पालन चाहिँ एकदम महत्त्व राख्दछ। जब आज्ञा पालनले के के कुराहरू गर्दछ भन्ने खालको कुरालाई हेऱ्यौँ भने चाहिँ स्वर्गको राज्यमा एकदम हामीलाई हकदार बनाउनको लागि अथवा स्वर्गको राज्यमा हामी प्रश्न चाहन्छौँ भने विश्वासको साथ हामीले आज्ञा पालन गर्नुपर्ने हुन्छ। जब म एज अ क्रिस्चियन भएर चाहिँ म विश्वास गर्छु, म प्रभुमा आउँदछु भनेर हामी भन्छौँ मात्रै, तर त्यसलाई हामीले आज्ञाको रूपमा लिएर अगाडि बढ्दैनौँ भने चाहिँ हाम्रो विश्वास जियाइ चाहिँ व्यर्थको हुन्छ।
जब हामीले विश्वास गर्दछौँ अथवा जब हामीले आज्ञा पालन गरेर अगाडि बढ्दछौँ, हामी चाहिँ के त अडिग रहन सक्दछौँ। तपाईँहरूले मत्तीको पुस्तक 7 अध्यायको 21 पदलाई एकपल्ट हेर्नुहोस् न। मत्तीको पुस्तक 7 अध्यायको 21 पदलाई यसै लेखिएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमवाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? माथि 21 भनेको छैन, प्रभु प्रभु भन्नेहरू चाहिँ सबैजना चाहिँ स्वर्गको राज्यमा चाहिँ प्रवेश गर्ने छैन, तर जसले पिताको आज्ञालाई पालन गर्दछ त्यो व्यक्ति मात्रै स्वर्गको राज्यमा प्रवेश गर्न सक्दछ। आज परमेश्वरको इच्छा के हो त, उहाँले हामीलाई चाहिँ के गरेको चाहनुहुन्छ भन्ने कुरालाई तपाईँ र मैले थाहा गर्न आवश्यक छ। अनि यो कुराहरू सम्भव त्यतिखेर छ जब हामीले चाहिँ आज्ञा पालन गरेर अगाडि बढ्दछौँ। अनि सबैभन्दा महान आज्ञा पालन भनेको के हो? जब हामीले येशू ख्रीष्टमा हामी पूर्ण भरोसा गरेर उहाँको विश्वासमा निरन्तर हामी लाग्दछौँ। जुन लक्ष्य र उद्देश्यको साथ ख्रीष्ट यस संसारमा आउनुभएको छ, त्यो लक्ष्यलाई पुरा गर्न जब तपाईँ र म चाहिँ आज्ञाकारी भएर अगाडि बढ्दछौँ, हाम्रो क्रिस्चियन जीवनलाई कुनै पनि बाहिरी पापमय जीवनमा होइन, तर आत्मिक जीवनमा जब हामी निरन्तर अगाडि बढ्दछौँ, अनि त्यो आज्ञा पालनले चाहिँ हामीलाई चाहिँ के त सही परिणामहरू दिँदछ। जब यहाँ नाओमीले भनेको कुरा रुथले मानेकी छिन्, हुन्छ म तपाईँले जे भन्नुहुन्छ म त्यो गर्नेछु भन्ने कुरा गरेकी छिन्। त्यस पछाडिको परिणामलाई यहाँ हामी हेर्छौँ भने 10 म डाइरेक्ट 10 पढ्नेछु। तिनले भने, हे मेरो छोरी, परमप्रभुले तिमीलाई आशिष दिउन्। त्योभन्दा अगाडि यहाँ 9 चाहिँ रुथले चाहिँ त्यहाँ भनेको छिन्, तिमी को हो भनेर त्यहाँ सोद्धाखेरि चाहिँ रुथले भनिन्, म तपाईँकी दासी रुथ हुँ, अब तपाईँको लुगा आफ्नो दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरो नजिकका छुटकारा दिने नातेदार हुनुहुन्छ। अनि तिनले भने, हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष दिउन्, तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगाढ छ। धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागेनौ। अनि अब हे मेरी छोरी, ढुक्क भएर बस, तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। उनले जुन सासूले भन्ने कुरालाई आज्ञा पालनको रूपमा गरिन् र त्यहाँ गइन् र जब ऊ नजिक गएपछि कुनै पनि प्रकारको त्यस्तो गलत हरकत चाहिँ रुथले गरेको छैन, तर सासूले दिएको जति पनि आज्ञाहरू चाहिँ छ त्यसलाई मात्रै पुरा गरिरहेका छन्। जब यहाँ बोअजले सोध्छ को हो तिमी भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो अधिकार चाहिँ त्यहाँ मागिरहेको कुरा हामी थाहा पाउँछौँ। तपाईँ मेरो नजिकको नातेदार हुनुहुन्छ, यस कारणले चाहिँ मलाई चाहिँ तपाईँको लुगा आफ्नो दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरो नजिकको छुटकारा दिने नातेदार हुनुहुन्छ। अथवा मलाई चाहिँ यो समस्याबाट होइन, जुन प्रकारको अपेक्षा रुथले गरेको थिइन् अथवा उहाँको सासू नोआमीले गरेको थिइन्, त्यो कुरा चाहिँ मलाई दिनुहोस् भन्ने खालको आफ्नो अधिकार मागेको कुरा हामी थाहा पाउँछौँ। र त्यो सम्भव भएको छ त्योभन्दा अगाडि आफ्नो सासूको आज्ञा पालन जब उनले गरिन् त्यसपछि मात्रै त्यो कुरा सम्भव भएको छ। क्रिस्चियन जीवनमा हामी अनन्तता जीवन प्राप्त गर्नको लागि जब आज्ञा पालन गरेर अगाडि बढ्दछौँ, त्यस पछाडि हामी प्रभुको नजिक जानुपर्ने हुन्छ। म आज विश्वासी भएको छु, म क्रिस्चियन हुँ भनेर जब म घरमा बस्दछु, म विश्वासी हुँ भन्ने कुरा आफैले आफूलाई भन्छु, मैले मात्रै थाहा गरेर भइहाल्छ नि भन्ने खालको जुन प्रकारको घमण्ड लिएर हामी अगाडि बढ्दछौँ, त्यसको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ धेरै प्रकारको समस्याहरू बाधाहरू आउँदछ। र जब हामी विश्वासी अनि म क्रिस्चियन हो भनेर अगाडि बढ्दछौँ, तर हामीले आज्ञा पालनलाई नपछ्याइकन खालि आफ्नो इच्छामा अनि आफ्नो चाहनामा मात्रै हिँड्दछौँ भने चाहिँ त्यो वास्तवमा वास्तविक आज्ञा पालन हुँदैन। मण्डलीमा एउटा अगुवा पास्टरहरूले विश्वासीहरूलाई सिकाउनुहुन्छ, भन्नुहुन्छ होइन, बाइबल पढ, अध्ययन गर, प्रार्थना गर, आत्मीयतामा अगाडि बढ, किनकि स्वर्गको राज्य नजिक आइसकेको छ। जुन बाइबल धर्मशास्त्रले भन्दछ त्यो कुराहरू मण्डलीका हरेक अगुवाहरूले चाहिँ अनि मण्डलीका व्यक्तिहरूले चाहिँ भनिरहेको हुन्छ, एकअर्कालाई उत्साहहरू दिइरहेको हुन्छ। तर त्यो भन्ने कुरालाई चाहिँ कतिपय अवस्थामा हामीले चाहिँ आफ्नै मनोमानीमा लिइरहेका हुन्छौँ। त्यो समस्यालाई हेर्ने हो भने चाहिँ म तपाईँहरूलाई एउटा उदाहरणसँग जान्न चाहन्छु। एउटा बर्खायाममा पानी पर्छ र त्यहाँ धेरै पानीहरू जमेको कारणले गर्दाखेरि हावा हुन्डरीहरू पनि आउँदछ, जसको कारणले गर्दाखेरि चाहिँ बत्ती त्यो विद्युतको पोल ढल्दछ अनि त्यो करेन्ट चाहिँ त्यो पानीमा लाग्दछ।
त्यहाँको एउटा बुद्धिजीवी व्यक्ति जसलाई चाहिँ करेन्टको विषयमा थाहा हुन्छ र उसले चाहिँ भन्दछ त्यहाँको मानिसहरूलाई, यस ठाउँमा नजानु, तिमीहरूलाई चाहिँ करेन्ट लाग्छ र करेन्टले चाहिँ मृत्युसम्म ल्याउन सक्छ र तिमीहरू चाहिँ मर्न सक्छौ। तर त्यहाँ कुनै परिवारहरू हुन्छ जसले चाहिँ वास्ता गर्दैन, त्यो व्यक्तिको भनाइलाई उनीहरूले वास्ता गर्दैन र करेन्ट भन्ने के हो भन्ने कुराको अनुभव पनि उनीहरूले गरेको हुँदैन। कारण के भन्दा उनीहरूले जान्ने इच्छा पनि गरेको हुँदैन। जब त्यो करेन्ट लागेर कसरी मरिन्छ भन्ने कुरालाई त्यो व्यक्तिले भनेको कुरा राम्रोसँग नसुनेको कारणले गर्दा उनीहरूलाई चाहिँ के इच्छा जाग्दछ भने चाहिँ करेन्ट कस्तो हुँदो रहेछ एकपल्ट अनुभव गरौँ न त। अनि त्यो महसुस गर्नको लागि त्यो अन्जान व्यक्तिहरू गएर त्यो पानीमा हात हाल्दछ र उनीहरूलाई त्यहाँबाट छुटकारा दिने व्यक्ति कोही पनि पाउँदैन। जसको कारणले गर्दा चाहिँ त्यो विद्युतले चाहिँ उनीहरूलाई करेन्ट लागेर चाहिँ मृत्यु हुँदछ। भनेपछि त्यस्तै कतिपय अवस्थामा हामी मण्डलीमा विविध पास्टर अगुवाहरूले हामीलाई सिकाइराखेको हुन्छ होइन, हामीलाई यो कुराहरू गर्नुहुन्छ, तिमीहरूले यो कुरा गर्नु हुँदैन, यसरी हामी चल्नुपर्छ, आत्मीयतामा हामी यो तरिकाले वृद्धि हुनुपर्दछ, प्रार्थना आवश्यकता छ, अनि एकअर्कामा हामी उत्साह दिनुपर्छ, अनि उपवास बसेर परमेश्वरको नजिक जानुपर्छ, अनि उहाँले गर्नुभएको प्रेमलाई हामीले चाहिँ बुझ्नुपर्छ भनेर कतिपय अवस्थामा सिकाइराखेको हुन्छ। तर हामीले त्यसलाई बेवास्ता गरिरहेको हुन्छौँ। अनि हामी यतिसम्म परिकल्पनामा डुब्दछौँ कि मेरो जीवन चाहिँ अनन्तसम्म छ यस संसारमा, तर मरेपछिको जीवन के हो के हो भन्ने खालको कतिपय परिकल्पना पनि हामी गर्दछौँ। अहिले हामीलाई दुःख छ अनि त्यसको लागि हामी सङ्घर्ष गर्छौँ, तर त्यो अनन्ततामा जानको लागि हामीलाई जुन व्यक्तिले चाहिँ हाम्रो लागि चाहिँ मर्नुभयो अनि त्यो व्यक्तिको विषयमालाई चाहिँ हामीले कतिपय अवस्थामा इन्कार गरिरहेको हुन्छौँ, नगरिरहेको हुन्छौँ र आफ्नो चाहनालाई अगाडि बढाइरहेको हुन्छौँ। जब मण्डलीमा हामी आउँदछौँ परमेश्वरको आत्मीयताको विषयमा अनि उहाँको वचनको विषयमा हामी कसरी आज्ञाकारी भएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई फोकस चाहिँ हामीले गरिरहेको हुँदैनौँ। जसो कारण अनुसार चाहिँ हाम्रो आत्मिक जीवन चाहिँ तहसनहस भएर जान सक्छ अथवा आत्मीयतामा चाहिँ हामी वृद्धि नहुन सक्छौँ। रुथको जीवनलाई हेर्ने भने उसले आफ्नो अधिकार मागेको छिन् र त्यहाँदेखि हेर्दाखेरि चाहिँ बोअजले चाहिँ एकदम आज्ञाकारी होइन, इमान्दारी व्यक्ति देखेका छन्, किनकि रुथ एउटा जवान स्त्री थिइन् र उनले चाहेको भए अरू व्यक्तिहरूसँग लाग्न पनि सक्थिन् अथवा उनले चाहेको भए आफ्नै देश मोआबमा गएर बसेर अनि अन्य व्यक्तिहरूसँग बिहे गरेर उसले त्यो जिन्दगीलाई रमाइलो रूपमा आनन्दसँग बिताउन सक्थिन्। तर पूर्ण रूपमा त्यागेर उसले चाहिँ आएर अझ आफ्नो सासूको कुरा सुनेर अनि आज्ञाकारी भएर चाहिँ अगाडि बढिरहेका छिन् र उसले आफ्नो चाहिँ तपाईँ मेरो नजिकको नातेदार हुनुहुन्छ अनि मलाई छुटकारा दिनुहोस् भन्ने खालको प्रतिज्ञा चाहिँ त्यहाँ गरेकी छिन्। अनि त्यो घटनाक्रमलाई हेर्ने हो भने चाहिँ बोअजलाई शान्ति हुँदैन र उसले भन्छन् अझ मभन्दा नजिकको नातेदार छन् जसले चाहिँ तिमीलाई चाहिँ छुटकारा दिन सक्छन् र अहिले तिमी शान्तिसित जाऊ अनि भोलि चाहिँ यसको विषयमा म छलफल गर्नेछु भनेर त्यहाँ भनिसकेपछि 14मा तब रुथ तिनका खुट्टानिर बिहान नहुन्जेल ढल्किरहिन्, तर मानिस ठम्याउन नसक्ने उज्यालोमा नै तिनी उठिन्। अनि बोअजले भने, खलामा एउटी स्त्री थिइन् भन्ने कसैले पनि थाहा नपाओस् है। तब बोअजले भने, तिमीले ओढेको खास्टो थाप। तिनीहरूले थापिन् र बोअजले 6 पाती जति जौँ भरेर तिनलाई बोकाइदिए अनि तिनी सहरमा फर्के। कतिपय अवस्था हामीलाई यो प्रश्न आउन सक्छ। अनि बोअजले भने, खलामा एउटी स्त्री थिइन् भन्ने कसैले थाहा नपाओस् है, के कारणले भनेको होला भन्ने खालको परिकल्पना हामीले सायद त्यो प्रश्न हाम्रो जीवनमा अथवा मनमा आउन सक्छ। यदि हामीले व्यवस्थालाई हेर्ने भने पुरानो नियममा यदि कोही स्त्री र पुरुष विवाहित भएको छैन तर उनीहरूले एकै ठाउँ बसेको अथवा शारीरिक सम्बन्ध गाँसेको थाहा पार्यो भने अथवा कोही साक्षी छ भने चाहिँ उसलाई चाहिँ के त बाटोमा लगेर ढुङ्गाले हानेर मारोस् भन्ने खालको व्यवस्थामा चाहिँ दिइएको थियो। त्यस्तै अब हुन्छ नि, अब मानिस स्वभावले पापी छ अनि दुईजना मान्छेहरू बोलिराख्यो भने पनि हामी त्यो कुविचारले सोच्ने गर्छौँ होइन, त्यो कुदृष्टिले हेर्ने गर्छौँ, यिनीहरू बिचमा चाहिँ केही सम्बन्ध भएकै हुन्छ भन्ने खालको परिकल्पना हामी गर्ने गर्छौँ कतिपय अवस्थामा। त्यस्तै यहाँ बोअजले पनि त्यही घटनालाई हेर्ने हो भने चाहिँ यिनीहरू दुईजना मात्रै यहाँ बसिरहेको छ, यो कसरी हुनसक्छ, यो व्यवस्था बाहिर छ, यिनीहरूलाई ढुङ्गाले हानेर मार्नुपर्छ भन्ने खालको सायद त्यो घटनाहरू त देखा पर्न सक्थ्यो। त्यसै कारणले चाहिँ बोअजले चाहिँ यो कुराहरू भनेका थिए अथवा भनेका छन् र उनले भनेका छन् र चाँडै चाहिँ रुथलाई चाहिँ बिहानै होइन झिसमिसमै, ताकि कुनै मानिसले पनि थाहा नहोस् भन्ने अवस्था भएको समयमा चाहिँ उनले पठाएको कुरा हामी थाहा पाउँछौँ। यहाँ सासु र बिचको फेरि वार्तालाप हामी हेर्छौँ र 16, 17, 18मा आएपछि त्यहाँ हेरौँ नाओमीले भनेकी छिन् जे जे कुराहरू त्यहाँ भएको थियो रुथले बताएकी छिन्। त्यस पछाडि नाओमीले भनिन्, हे छोरी, यसको नतिजा के हुँदो रहेछ सो थाहा नपाउन्जेल शान्त बस, आजै यस कुराको फैसला नगरुन्जेल तिनलाई चैन हुने छैन।
फेरि 4 अध्यायमा तपाईँ र म यदि आयौँ भने चाहिँ त्यहाँ माथि चाहिँ बोअज र रुथको विवाह भनेर लेखिएको छ। अनि अब बोअज सहरको मूल ढोकामा गएर बसेका थिए। अनि केही समयपछि तिनले कुरा गरेका ती नजिकका मोल तिरेर छुटकारा दिने नातेदार त्यहीँबाट भएर आए। बोअजले तिनको नाउँ काटेर तिनलाई बोलाई भने, यता आएर बस्नुहोस्। तिनी आएर बसे। अनि धर्मगुरुहरू 10 जना लाई पनि रोकेर चाहिँ बस्नु बिन्ती गरेका छन्। अनि त्यस पछाडि 3 अध्यायमा हेऱ्यौँ भने यहाँ वार्तालापहरू भएको छ। अब छुटकारा दिने कुराहरूमा चाहिँ यहाँ कुराहरू भइरहेको छ। म तपाईँहरूको बिचमा सर पढेर सुनाउँछु। तब बोअजले ती नजिकका नातेदारलाई भने, हाम्रा दाजु एलिमेलेकको एक टुक्रा जमिनको विषयमा तपाईँलाई यादै होला। मोआबीहरूको देशबाट नाओमी फर्केर आएकी छिन् र त्यो बेच्न तिनी चाहन्छन्। यी मेरा जातिका धर्मगुरुहरूका समक्षमा तपाईँले त्यो लिनुहोस् भनी तपाईँसित यो कुरा उठाउने मैले विचार गरेको छु। नजिकको नातेदारको कर्तव्य तपाईँ गर्नुहुन्छ भन्ने गर्नुहोस्, तर गर्नुहुन्न भन्ने मलाई भन्नुहोस् र मलाई थाहा लाग्नेछ, किनभने तपाईँ पछिको नजिकको नातेदार म हुँ। तिनले भने, नजिकको नातेदारको काम म गर्नेछु। तब बोअजले भने, नाओमी र मोआबी रुथबाट त्यो जमिन लिएको दिन मरेको मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेका मानिसकी पत्नी पनि तपाईँले प्राप्त गर्नुहुनेछ। यो सुनेर ती नजिकको नातेदारले भने, म आफै यो काम गर्न सक्दिनँ, किनभने मेरो आफ्नै पैतृक सम्पत्ति गुमाउने मलाई डर छ। यसर्थ मैले गर्नुपर्ने नजिकको नातेदारको काम तपाईँले गर्नुहोला, म यो काम गर्न सक्दिनँ। जब नजिकको नातेदार व्यक्तिले चाहिँ अस्वीकार गर्यो, उसले जमिन मात्रै किन्नको लागि स्वीकार गरे तापनि त्यस पछाडि त्यो मरेको व्यक्तिको नामलाई चाहिँ कायम राख्नको लागि जुन स्त्रीसँग बिहे गर्नु पर्थ्यो त्यो कुरालाई नकारेको छ। त्यस पछाडि बोअजले आफूले स्वीकार गरेको छ। साथमा प्राचीन समयमा जग्गा जमिन मोल तिरेर लिँदा वा सट्टापट्टा गर्दा दिने मानिसले आफ्नो जुत्ता फुकालेर लिने मानिसलाई दिने चलन थियो। इसरायलमा पक्का गर्ने रीत यस्तै थियो। यो भनेको चाहिँ माथि व्यवस्थादेखि नै आइरहेको थियो। अनि यो व्यवस्थामा भनेको एज अ एउटा संविधान अनि विधान जस्तै हो। तपाईँहरूले यदि प्रमाणको लागि हेर्न चाहनुहुन्छ भने व्यवस्थाको 25 अध्यायलाई मसँगै पल्टाउन सक्नुहुन्छ। व्यवस्थाको पुस्तक 25 अध्याय, व्यवस्थाको पुस्तक 25 अध्यायको 5 यहाँ यसरी लेखिएको छ, सँगै बसेका दाजुभाइ मध्ये कोही छोरा नभई मर्यो भने त्यसकी पत्नीले बाहिरको कुलमा विवाह नगरोस्। मर्नेकै दाजु वा भाइले त्यसलाई आफ्नै पत्नी तुल्याओस् र मृत पतिको दाजुभाइले गर्ने कर्तव्य पुरा गरोस्। त्यसले जन्माएको जेठो छोरालाई मरेको दाजुकी भाइको नाउँ राखिदियोस् र त्यसको नाउँ इसरायलमा नमेटियोस्। तर देवरले आफ्नी भाउजूलाई राख्न मन गरेन भने भाउजूले सहरको मूल ढोकामा धर्मगुरुहरू कहाँ गएर यसो भनोस्, मेरो देवरले आफ्नो दाजुको नाउँ इसरायलमा कायम राख्न मान्दैन, त्यसैले मसित देवरले गर्नुपर्ने कर्तव्य पालन गर्दैन। तब त्यसको सहरमा धर्मगुरुहरूले त्यसलाई बोलाएर सम्झाउन् अनि म यसलाई विवाह गर्दिनँ भनेर त्यो आफ्नो कुरामा अडिएर बस्यो भने भाउजूले धर्मगुरुहरूकै सामु त्यस कहाँ गएर त्यसकै खुट्टाबाट एउटा जुत्ता फुकाएर त्यसको मुखमा थुकिदियोस् र यसो भनोस्, जसले आफ्नो दाजुभाइको परिवार वृद्धि गर्न मान्दैन त्यसलाई त्यसै गरिनेछ। यो चाहिँ व्यवस्थामा दिएको कुराहरू थियो। र अहिले हामी यहाँ रुथको केसमा हेर्ने हो भने चाहिँ, यहाँ भएको घटनाक्रमलाई हेर्ने हो भने चाहिँ बोअजले चाहिँ यदि तपाईँले मान्नुहुन्न भने चाहिँ मलाई सुम्पिदिनुहोस् अनि म चाहिँ त्यो होइन नजिकको नातेदार छुटकारा दिने कर्तव्य चाहिँ म पुरा गर्नेछु। अनि त्यो व्यक्ति जो चाहिँ रुथको अझ नजिकको होइन नाओमीको अझ नजिकको नातेदार थिए, उनले चाहिँ आफ्नो खुट्टाबाट त्यो जुत्ता झिकेर चाहिँ बोअजलाई दिँदछन् र त्यो पूर्ण जिम्मेवारी चाहिँ बोअजले लिँदछन्। 8मा यसैले ती नजिकको नातेदारले बोअजलाई भने, तपाईँले आफ्नो निम्ति त्यो किन्नुहोस्। अनि तिनले आफ्नो जुत्ता फुकाले। 9मा हेर्ने भने तब बोअजले ती धर्मगुरुहरू र अरू सबै मानिसहरूलाई भने, मैले आजको दिन एलिमेलेक अनि महलोन र किल्योनका जे जति छन् सो सबै नाओमीको हातबाट प्राप्त गरेको कुरामा तपाईँहरू साक्षी हुनुहुन्छ। यसबाहेक महलोनकी पत्नी मोआबी रुथलाई पनि ती मरिसकेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई तिनका नातेदारहरूका बिचबाट र सहरको खाताबाट तिनको यो नाउँ नमेटियोस् भनेर मैले आफ्नै पत्नी उनीहरूलाई प्राप्त गरेको छु। तपाईँहरू आजको दिन साक्षी हुनुहुन्छ। 10जना धर्मगुरु र अन्य व्यक्तिहरू जो सभामा भेला भएका थिए उनीहरूको बिचमा चाहिँ यहाँ बोअजले चाहिँ घोषणा गरेका छन् होइन, यो पैतृक सम्पत्ति चाहिँ मैले लिएको छु, साथै त्यो नामलाई कायम गराउनको लागि जुन मरेको व्यक्तिहरूको त्यो वंश चाहिँ नमासियोस् भन्नको लागि चाहिँ मैले चाहिँ रुथलाई चाहिँ आज आफ्नो पत्नीको रूपमा स्वीकार गरेको छु र त्यसको साक्षी तपाईँ हुनुहुन्छ भनेर भनेको छ। जब वैवाहिक जीवनमा हामी बाँध्दछौँ, जस्तै भर्खरै मेरो आदरणीय बिहा भएको छ होइन, एक हप्ता अगाडि, अनि त्यहाँ धेरैजनाको साक्षीमा चाहिँ मेरो बिहे भएको छ होइन। भनेपछि जब मानिसहरूले कतिपय अवस्था हामी भागी बिहे रुचाउँदैनौँ, अनि कतिले भागी बिहे गर्छ अनि डाइरेक्ट सुटुक्क गरेर कोर्टमा बिहे गर्छ, अनि कतिजनाहरू चाहिँ अनि त्यो सम्बन्धहरू कतिपय अवस्थामा गाँसिरहेको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ आदरणीय हुँदैन होइन। बाइबलले अथवा परमेश्वरको वचनले के भन्दछ भन्ने कुराको त्यो पूर्णता दिएको हुँदैन। तर यहाँ हेर्ने हो भने बोअजले चाहिँ जुन कुराहरू गर्नुपर्ने थियो उसले चाहिँ एकदम व्यवस्था अनुसार दिएको कुराहरू अनि परमेश्वरको वचनले जे जे आज्ञाहरू गरेको थियो ती आधारले गरेका छन्। उनले धर्मगुरुहरू राखेर भनेका छन् र आजदेखि चाहिँ म नाओमीको जग्गा जमिन अनि साथै यो वंशलाई निरन्तरता दिने खालको अनि रुथ जो चाहिँ विधवा थिइन् तिनलाई चाहिँ म मेरो पत्नीको रूपमा स्वीकार्छु भन्ने खालको साक्षी तपाईँहरू हुनुहुन्छ भनेर त्यहाँको धर्मगुरु र अन्य सभामा भेला भएका व्यक्तिहरूलाई भनेको थिए। त्यस्तै आदरणीय बिहा जब हामी गर्दछौँ, हामी ठुलो सभाको बिचमा मानिसहरूको बिचमा गर्दछौँ अनि त्यो बिहा चाहिँ आदरणीय अनि पवित्र हुँदछ। 11मा हेर्ने हो भने तब धर्मगुरु र मूल ढोकामा हुने सबैले भने हामी साक्षी छौँ, तपाईँको घरमा आउने स्त्रीलाई परमप्रभुले इस्राएलको घराना निर्माण गर्ने राहेल र लेया जस्तै तुल्याउन्। इस्राएलको घराना निर्माण गर्ने राहेल र लेया भन्ने पनि याकुबको श्रीमतीहरू हुन् दुईजना, जसको चाहिँ 13जना सन्तान भएका थिए अनि जसमा चाहिँ एकजना छोरी दिना र अनि 12जना चाहिँ छोराहरू थिए। त्यहीँबाट इस्राएलहरू चाहिँ धेरै मात्रामा चाहिँ फैलिँदै गएको कुराहरू हुन् र त्यही आशिष चाहिँ त्यहाँको साक्षीहरूले दिइरहेका छन्। मतलब जब आदरणीय बिहे हामी गर्दछौँ एकअर्का त्यो जोडीको लागि चाहिँ जब हामी प्रार्थना गर्छौँ अनि त्यो प्रकारको आशिष चाहिँ यहाँ मानिसहरूले धर्मगुरुहरूले चाहिँ बोअज र रुथलाई दिएको हामी थाहा पाउँछौँ। एफ्रातमा तपाईँको कदर होस् र बेथलेहेममा तपाईँको नाउँ प्रसिद्ध रहोस् अनि परमप्रभुले तपाईँलाई यस युवतीबाट दिने सन्तानको घराना तामारले यहुदाबाट जन्माएका छोरा फारेसको घराना जस्तै होस्। दाउदको वंशावली भनेर यहाँ तल दिएको छ। अब हामीले यो घटनाक्रमलाई हेर्दै जाने हो भने चाहिँ जब रुथले चाहिँ आफ्नो श्रीमान पाइन्, उसको अधिकारहरू प्राप्त गरिन् र छुटकारा मोल तिरेर छुटायो बोअजले। त्यस पछाडि उनीहरूको शारीरिक सम्बन्धबाट एकजना बालकको जन्म हुन्छ। र 14मा हेर्ने हो भने तब स्त्रीहरूले नाओमीलाई भने परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन। यसको नाउँ इस्राएलमा प्रसिद्ध रहोस्। यो बालक तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालनपोषण गर्ने हुनेछ, किनभने 7 भाइ छोराभन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। अनि नाओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसकी दाई पनि भइन्। तिनका छिमेकीहरूले भने नाओमीको एकजना छोरो भयो अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै यिशैका बुबा र दाउदका बाजे थिए। अब वंशावलीलाई हामीले हेर्दै जाने हो भने फारेसको वंशावली यही हो, त्यहाँ लेखिएको छ। फारेस हेस्रोनका पिता भए र हेस्रोन आरामका पिता भए, आराम अम्मीनादाबका पिता भए, अम्मीनादाब नहसोनका पिता भए, नहसोन सल्मोनका पिता भए र सल्मोन बोअजका पिता भए अनि बोअज ओबेदका पिता भए, ओबेद यिशैका पिता भए अनि यिशै चाहिँ दाउदका पिता भए। पूर्ण रूपमा 3 र 4 अध्यायलाई हामीले सकेका छौँ, तर हामीले यहाँ हेर्ने हो भने चाहिँ एकजना होइन बुढी स्त्री जसलाई चाहिँ हामी नाओमी भन्दछौँ अनि परमेश्वरको न्यायसनलाई त्यो न्यायको दिनलाई छोडेर मोआबी देशमा गए र त्यसमा धेरै घटना अनि दुःख कष्टहरू चाहिँ नाओमीले सहेका छिन् र उनी फर्केर आउँदाखेरि नाओमी फर्केर आएका छिन् भन्ने कुरा जब त्यो बेथलेहेम सहरमा भयो 1 र 2 अध्यायमा हेर्छौँ भने त्यहाँ चाहिँ मलाई तिमीहरूले नाओमी नभन, मलाई मारा भन, किनकि परमेश्वरले मेरो जीवन चाहिँ तितो बनाइदिनु भएको छ। अनि त्यही स्त्रीले यहाँ 14 अध्यायमा आएर हेऱ्यौँ भने चाहिँ परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन। स्त्रीलाई त्यो स्त्रीहरूले चाहिँ नाओमीलाई भनेका छन् कि परमप्रभु धन्यको हुनुहुन्छ। र त्योभन्दा अगाडि हेर्ने भने नाओमीले त्यहाँ परमेश्वरको प्रशंसा गरेका छन्, परमप्रभु धन्यको हुनुहुन्छ, किनकि बोअज भनेको चाहिँ हाम्रो नजिकको नातेदार हुनुहुन्छ, जसले चाहिँ हामीले चाहिँ छुटकारा दिन सक्नुहुन्छ। अनि फेरि यहाँ अर्को मार्मिक कुरालाई हामी हेऱ्यौँ भने 15मा, किनभने सात भाइ छोराभन्दा पनि असल भयो कि तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। अन्त अहिलेको नेपाली परिवेशमा तपाईँ र मैले हेर्ने भने चाहिँ त्यहाँ कतिको 8 भाइ छोरा हुन्छ, कतिको 6 भाइ हुन्छ होइन, कतिको पहिला पहिला हाम्रो सायद बाजेहरूको पालामा 12-13 जना छोराछोरी पनि हुन्थ्यो होइन, त्यो खालको समयहरू पनि थियो। अहिले चाहिँ हामी एउटा दुइटा पाउने प्लानिङहरू बनाउँछौँ, योजनाहरू गर्छौँ। र कतिपय अवस्थामा यस्तो हुन्छ कि 5-6 भाइ छोरा भए तापनि अनि कसैले पनि हेरिरहेको हुँदैन। मैले एउटा फेसबुकमा एउटा पोस्ट देखेको थिएँ, अनि सानो बच्चाहरू दुईजना अनि आमालाई एक राई यो के अरे दाहिने र देब्रे हातमा तानिरहेको छ, मेरो मम्मी मेरो मम्मी मेरो मम्मी भनेर तानिरहेको देखेको थिएँ। अनि त्यस पछाडि त्यही बच्चा हुर्केर 40 अथवा 30 वर्ष पुग्दाखेरि दुईजनाले मम्मीलाई यसरी ठेलेर चेपाइरहेको होइन, तेरो मम्मी तेरो मम्मी तेरो मम्मी भनेर त्यो चेपिरहेको देख्दै थिएँ। भनेपछि कति धेरै अनाज्ञाकारिता चाहिँ हुँदो रहेछ। जब बच्चाहरूलाई चाहिँ मेरो मम्मी भनेर हामी तान्दछौँ भने जब ठुलो भएपछि हामीले त्यही बाबाआमालाई चाहिँ नकारिरहेको हुन्छौँ अनि वास्ता गरिरहेको हुँदैनौँ। तर त्यो कुरालाई चाहिँ रुथले होइन यहाँ चुनौती दिएको छ अहिलेको अवस्थामा हामीलाई पनि, किनकि आफ्नो सासूको आज्ञालाई मानेको छ। जसरी आज हामीले आफ्नो बुहारीको कर्तव्य निभाउनु पर्ने हुन्छ होइन, जसरी हामी आफ्नो बाबा आमाप्रति गर्ने कर्तव्य, आफ्नो सासू ससुराप्रति गर्ने कर्तव्यलाई पनि यहाँ हामीले देख्न पर्दछ। अनि देख्न सक्छौँ कि 7जना छोराहरूभन्दा पनि होइन असल भयो कि तपाईँलाई प्रेम गर्ने बुहारी भनेर यहाँ कोही स्त्रीहरूले चाहिँ नाओमीलाई भनिरहेका छन्। अनि त्यो बालकलाई जन्माएको छ, अनि त्यो बालक चाहिँ ओबेद। अनि त्यस पछाडि वंशजलाई हेर्दै जाने भने चाहिँ यिशैको पिता, अनि यिशै चाहिँ दाउदको पिता, अनि त्यही दाउदको वंशबाट चाहिँ एउटा ख्रिस्ट मुक्तिदाताको जन्म भएको छ, अनि जो चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ। यहाँ हामीले हेर्दै जाने भने चाहिँ अनन्ततामा परमेश्वरको योजनालाई हेर्ने भने चाहिँ परमेश्वरले चाहिँ उद्धारको योजनाहरू बनाउनु भएको छ। एज अ मोल तिरेर छुटकारा दिने व्यक्ति हामी बोअजलाई हेर्छौँ भने अहिलेको अवस्थामा हामीले परिकल्पना गर्दाखेरि हामी ख्रिस्टलाई हेर्न सक्छौँ र तपाईँ र मेरो पापलाई, तपाईँ र मेरो पापको मल तिरेर छुटाउने चाहिँ ख्रिस्ट येशू नै हुनुहुन्छ। यहाँ हामीले हेर्दै जाने हो भने चाहिँ छुटकारा दिनको लागि मोल तिरेर केही कुराहरू लिएको छ, अन्त जमिनहरू किनेको छ। त्यति मात्र नभएर चाहिँ बोअजले चाहिँ त्यो स्त्रीलाई, त्यो वंशलाई चाहिँ सदा सर्वदा जगाउनको लागि त्यो स्त्रीलाई बिहे गरेका छन्, जसलाई चाहिँ रुथ भनिन्छ। हामी परिकल्पना गरौँ कि परमेश्वरले येशू ख्रिस्टलाई संसारमै पठाएर उद्धार गर्नु पर्थ्यो र कि उहाँले देखा परेर तिमीहरूले यो पाप गरिरहेको छौ, तिमीहरू चाहिँ यसरी चाहिँ गल्ती गर्नु हुँदैन भन्ने खालको कुराहरू देखाएर उहाँले उद्धार गर्न सक्नुहुन्थेन र? अवश्य सक्नुहुन्थ्यो। तर मोल तिरेर छुटाउँदाखेरि चाहिँ आफ्नै नजिकको नातेदार हुनुपर्दछ। यहाँ हेर्ने हो भने चाहिँ बोअजले त भनेको छन् मभन्दा नजिकको अर्को नातेदार छन्, यदि उसले अस्वीकार गर्छन् भने म यो कुराहरू स्वीकार गर्दछु। त्यस्तै मानव जीवनमा हेर्ने हो भने चाहिँ एउटा पापीलाई बचाउनको लागि चाहिँ एउटा धर्मी व्यक्तिको खाँचो पर्दथ्यो। अनि त्यो धर्मी व्यक्ति भनेर चाहिँ हामी चाहिँ मानवलाई चिनिन्थ्यो। अनि त्यही मानवको रूप लिएर चाहिँ ख्रिस्ट येशू यस संसारमा आउनुभयो। यूहन्नाको पुस्तक 1:14 अध्यायमा हेर्ने हो भने वचन देहधारी हुनुभयो र मानिसहरूको बिचमा बास गर्नुभयो भनेर भनेको छ। ख्रिस्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो, जुन यूहन्ना 1 कुराले हामीलाई प्रमाण दिँदछ। अनि त्यही ख्रिस्ट अथवा त्यही वचन चाहिँ देहधारी हुनुभयो, शरीरमा आउनुभयो अनि मानव रूपमा चाहिँ बस्नुभयो अनि मानवसँग मेल खानुभयो र उहाँसँगै संसारमा जिउनुभयो अनि एउटा छुटकारा दिनको लागि उहाँ योग्यको बनिनुभयो। ख्रिस्ट येशूले उहाँको हुन्छ नि त्यो ईश्वरीयपनमा नै हामीलाई उद्धार दिन सक्नुहुन्थ्यो, तर उहाँले त्यो गर्नु भएन, किनकि त्यसको मोल चाहिँ हामीले चाहिँ उहाँले चाहिँ तिर्नुपर्ने हुन्थ्यो। अनि त्यो मोल भने चाहिँ क्रुसमा चाहिँ टाँगिनु पर्ने हुन्थ्यो। ख्रिस्ट तपाईँ र मेरो निम्ति मर्नुभयो अनि उहाँ कलवरी क्रुसमा टाँगिनु भयो, उहाँ मारिनुभयो, उहाँ मरेको मऱ्यो हुनु भएन, तर तेस्रो दिनमा उहाँ चाहिँ जीवित भई उठ्नुभयो। उहाँले मोल चुकाउनु भयो, कतिको दुखाइ अनि कष्ट अनि दुःखहरू सहनुभयो। जस्तै हामीले फिलिपको पुस्तकबाट पनि हेर्दै थियौँ, परमेश्वरको स्वरूप भएर पनि उहाँले चाहिँ आफूलाई त त्यो होइन, त्यो स्थानलाई उहाँले चाहिँ म परमेश्वर भनेर घमण्ड गर्नु भएन, तर मानव जातिको पापको लागि, मानव जातिलाई उद्धार गर्नको लागि चाहिँ उहाँले चाहिँ निरन्तर आज्ञाकारी भएर चाहिँ अगाडि बढ्नुभयो। अनि उहाँ चाहिँ क्रुसमा के त आज्ञाकारी हुनुभयो। परमेश्वरले उद्धार गर्नको लागि स्वर्गदूत पठाउन सक्नुहुन्थ्यो, तर आफ्नै नजिकको नातेदार हुनुपर्ने भएको कारणले गर्दा चाहिँ ख्रिस्ट स्वयं मानिसको रूप लिएर आउनुभयो। परमेश्वरले न्यायकर्ताहरूलाई, परमेश्वरले बुद्धिजीवी व्यक्तिहरूलाई उद्धार गर्नको लागि भन्न सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। किनकि जसले आफूलाई बुद्धिजीवी भन्दछ, जसले आफूलाई धर्मविदहरू भनेर नामाकरण गर्दछ, त्यो व्यक्तिहरूकै पाप स्वभावमा चाहिँ उनीहरू जिरहेको छ, किनकि उनीहरूलाई पनि उद्धारको खाँचो पर्दछ। हामी धेरै जसो हाम्रो ब्याकग्राउन्ड, हाम्रो पृष्ठभूमि हेर्ने भने चाहिँ हामी सबै हिन्दू संस्कारबाट आएका छौँ, होइन? अनि उदारता पाउनको लागि हामी आफूभन्दा अग्रज, जसलाई चाहिँ हामी पुजारी भनेर भन्दछौँ, अनि पुजारी व्यक्तिको नजिक हामी जाने गर्दथ्यौँ र गर्दछौँ। उनीहरूले जे जे कुराहरू भन्दथ्यो हामीले त्यो अनुसार गर्दछौँ। यदि तिमीले यदि धामहरू धायो भने होइन, तिमीहरूले कि त यो तरिकाले बरपिपलमा हरेक मङ्गलबार पानी हाल्यो भने यसरी तिम्रो यो कल्याण हुनेछ जस्ता कुराहरू जुन अग्रजले हामीलाई भन्नुहुन्थ्यो पुजारीहरूले, त्यो आज्ञालाई चाहिँ हामी मानेर अगाडि बढ्दथ्यौँ। र म यतिसम्म डिभोटेड थिएँ होइन, म एकदम समर्पित थिएँ। अनि महादेवलाई म धेरै नै मान्थेँ, अनि त्रिशूल लिएर म त्यो मेलाहरूमा पनि धेरै हिँड्ने गरेँ। अनि म यतिसम्म प्रार्थना गर्थेँ, मलाई पास गराइदिनुहोस् 6 क्लास होइन, म तपाईँलाई 2टा त्रिशूल दिन्छु, होइन मलाई 7 क्लास पास गराउनुहोस्, म तपाईँलाई यस्तो दिन्छु भन्ने खालको प्रतिज्ञा हामी गर्थ्यौँ। कारण के भन्दाखेरि हाम्रो अग्रजहरूले चाहिँ हामीलाई यसरी सिकाउनुहुन्थ्यो, यदि तिमीले ईश्वरलाई अथवा भगवान्लाई तिमीले पुकार गरेर केही माग्छौ अथवा केही अफरहरू दिन्छौ होइन, त्यसो गर्नुभयो भने म यो गर्छु भनेर तिमीले गर्छौ भने चाहिँ उहाँले चाहिँ पुकार सुन्नुहुन्छ भन्ने खालको शिक्षा चाहिँ हामीलाई अग्रजहरूले दिनुहुन्थ्यो। अथवा जसलाई चाहिँ हामी हिन्दू धर्मावलम्बीको गुरुहरू भन्दछौँ, उहाँहरूले हामीलाई यो कुरा गरेको कारणले हामी पछ्याउने गर्दथ्यौँ। तर उनीहरूको जीवनलाई हेर्ने भने चाहिँ उनीहरू पनि स्वयं पापी छ होइन, तर उद्धार पाउनको लागि चाहिँ एकजना व्यक्तिद्वारा मात्रै सम्भव छ, अनि त्यो चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। संसारमा मानिसहरूले यो गर्यो भने धर्मी हुन्छ होइन, यस्तो खालको कामहरू गऱ्यो भने हामीले धर्म कमाउँछौँ, नाम कमाउँछौँ, अनि हामी चाहिँ के त स्वर्ग जान्छौँ अथवा मोक्ष पाउँछौँ भन्ने खालको कुराहरूमा हामीलाई कतिपय अवस्थामा सुनाइरहेको हुन्छ। तर बाइबलले सत्यतालाई तपाईँ र मैले अहिले हेर्ने भने चाहिँ उद्धार भनेको चाहिँ सिर्फ एकजना व्यक्तिद्वारा मात्र पाउँदछ, अनि त्यो चाहिँ ख्रिस्ट हुनुहुन्छ। र रुथको अवस्थालाई अनि यो पुस्तकलाई हेर्ने भने चाहिँ आफ्नै नजिकको नातेदार हुनुपर्थ्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ ख्रिस्ट येशू संसारमा मानव जातिको रूपमा चाहिँ धारण गरेर आउनुभयो। उहाँ म परमेश्वर हुँ, तिमीहरूले यो पाप गरिरहेका छौ, तिमीहरूले यसरी उद्धार पाउँदछौ, त्यसै कारणले आफ्नो जीवनलाई सुधार भनेर उहाँले माथिबाटै भन्न सक्नुहुन्थ्यो, अथवा हामीलाई सपनाबाटै भन्न सक्नुहुन्थ्यो, अथवा हामीलाई केही दर्शन दिएर भन्न सक्नुहुन्थ्यो। तर उहाँले त्यो गर्नु भएन, तर मानवको स्वरूपमा चाहिँ उहाँ संसारमा आउनुभयो अनि उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभयो। हामी रोमी 3:10 हेर्यौँ भने त्यहाँ भनेको छ, धर्मी कोही पनि छैन, एकजना पनि छैन। भनेपछि अब त्यो धार्मिकतालाई बाँच्नको लागि होइन, अथवा परमेश्वरसँग सम्बन्ध गाँस्नको लागि चाहिँ त्यहाँ हेऱ्यौँ भने चाहिँ ख्रिस्ट येशू नै हाम्रो चाहिँ के त उद्धारकर्ता भएको कुराहरू हामी थाहा पाउँछौँ। एकपल्ट रोमीको पुस्तक तपाईँहरूले पल्टाउनुहोस्। रोमीको पुस्तक 5 अध्यायको 6 देखि 11 सम्म म तपाईँको बिचमा पढ्नेछु। किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब हामी उहाँसँग मिलाप भएका हुनाले ख्रिस्टको जीवनद्वारा हामी बचाइनेछौँ।
यति मात्र होइन, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ अथवा परमेश्वरको सन्तान हामी कहलिएका छौँ ख्रीष्ट येशूद्वारा। यो बाइबल धर्मशास्त्रले पनि हामीलाई यही भन्दछ, उहाँद्वारा अथवा हामी पापी सधैँ ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो अनि त्यही ख्रीष्टको रगतद्वारा चाहिँ हामी धर्मी ठहरिएका छौँ। अनि त्यही कारणले गर्दा चाहिँ हामी अझ परमेश्वरको क्रोधबाट चाहिँ बचाइनेछौँ। परमेश्वरको क्रोध होइन, यदि हामीले उत्पत्तिमा हेर्ने हो भने चाहिँ मानिसहरूले परमेश्वरको नजरमा चाहिँ जे कुरा ठिक थियो त्यो गरेनन् अनि परमेश्वरको आज्ञालाई पालन गरेनन्। उत्पत्तिमा हेर्ने हो भने त्यहाँ परमेश्वरले मानिसहरूलाई चाहिँ नाश गर्नेछु भनेर भन्नुभएको छ, तर परमेश्वरको नजरमा उहाँको निगाहमा चाहिँ एकजना व्यक्ति परेका छन् होइन, नुवा, अनि उहाँको परिवार मात्रै बचाइएको छ। तर अरू सबै व्यक्तिहरू, जनावरहरू, घस्रिने पक्षीहरू सबैजना चाहिँ परमेश्वरको क्रोधमा परेका छन् अनि तिनीहरू चाहिँ तहसनहस भएर गएका छन्। त्यसै आज तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ भने हामी चाहिँ त्यो क्रोधबाट चाहिँ बचाइनेछौँ। तर यदि हामीले साँचो रूपमा येशू ख्रीष्टलाई विश्वास गरेका छैनौँ भने उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ अनि उहाँले मेरो पाप क्षमा गर्नुभएको छ भन्ने कुरालाई आज हामीले मानि मात्रै लिएका छौँ, तर पूर्ण रूपमा स्वीकार गरेका छैनौँ भने चाहिँ हामी चाहिँ परमेश्वरको क्रोधमा पर्नेछौँ। अनि त्यो परमेश्वरको क्रोध भनेको चाहिँ अनन्त मृत्यु हुन्छ, जहाँ चाहिँ दारा किटाइ अनि कष्ट दुःखहरू मात्रै हुँदछ। मलाई एकदम राम्रो लाग्छ यूहन्नाको पुस्तकमा भनिएको छ, त्यहाँ साँझको बेला जब येशू ख्रीष्टलाई पक्राइन आँटेको थियो त्यतिखेरको अवस्थालाई हेर्ने हो भने चाहिँ त्यहाँ ख्रीष्टले भन्नुभएको छ, तिमीहरू यो संसारको होइन हौ, तर यो संसारबाट मैले तिमीहरूलाई चुने, त्यसै कारण संसारका मानिसहरूले तिमीहरूलाई चाहिँ दुःख दिनेछन् कसको खातिर? ख्रीष्ट येशूको खातिर। अनि एउटा एकदम राम्रो भनाइ छ, यो धेरै फलहरू लागेको बोटमा चाहिँ जसले पनि ढुङ्गा हान्छ अथवा जसले पनि टिप्ने कोसिस गर्छ भनेर भन्दछन्। त्यस्तै आत्मीयतामा जब तपाईँ र म वृद्धि हुन खोज्दछौँ, जब परमेश्वरको वचनमा हामी नजिक भएर लाग्दछौँ, हामीलाई हरेक प्रकारको समस्याहरू, परीक्षाहरू आउँदछ। यो चाहिँ हामीलाई कोरिन्थीको पुस्तकले पनि भन्दछ। तर जब परीक्षा हाम्रो जीवनमा आउँदछ, साथसाथै परमेश्वरले उम्किने बाटोहरू पनि दिँदछ अथवा दिनुहुन्छ। एफिसीको पुस्तकमा भन्ने जस्तो होइन, परीक्षा परमेश्वरले ल्याउने होइन, तर मानिसको आफ्नो इच्छाले आउँदछ। अनि त्यो इच्छा भएर परीक्षा आउँदछ। त्यो परीक्षा भएको कारणले गर्दा हामी परमेश्वरलाई अझ दोषी ठान्दछौँ। तर कोरिन्थीको पुस्तकमा भने जस्तो उहाँले चाहिँ हामीलाई उम्किने बाटोहरू दिनुभएको छ। अनि उदारतामा ख्रीष्टले मात्रै हामीलाई चाहिँ के त हाम्रो पापलाई क्षमा दिन सक्नुहुन्छ। रोमी 3:23 हेऱ्यौँ भने सबैजनाले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चाहिँ चुकेका छन्। हामी एक समयमा यस्तो थियौँ र परमेश्वर र हाम्रो सम्बन्ध चाहिँ धेरै टाढेको थियो। हामी नर्क जान योग्यका व्यक्तिहरू थियौँ र हाम्रो लागि चाहिँ नर्क लागेको थियो। तर परमेश्वरले हामीलाई प्रेम गर्नु भएन, ठिक समय उहाँ मर्नुभयो। अनि उहाँ ठिक समय मर्नुभएको कारणले गर्दा चाहिँ आज हामीले उहाँलाई विश्वास गर्न पाएका छौँ र उहाँमा चुनिएका व्यक्तिहरूलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्रद्वारा बचाइनको लागि चाहिँ त्यो योजनाहरू बनाउनु भएको छ। रुथ र बोअजको जीवनलाई हामी हेर्नेछौँ अथवा हेऱ्यौँ भने चाहिँ त्यहाँ हामीले थाहा गर्न सक्छौँ कि बोअजलाई चाहिँ एज अ होइन मल तिरेर छुटाउने, छुटकारा दिने व्यक्ति, त्यस्तै ख्रीष्टले पनि संसारको पापलाई उहाँले चाहिँ मल तिरेर छुटाउनु भयो। मैले गत हप्तामा भनेको थिएँ, उहाँ त्यति गाह्रो ल अब तिमीहरूको उद्धार भयो भनेर मर्नु भएन, तर उहाँले चाहिँ के त मानव स्वरूपमा आउनुभयो। त्यस पछाडि उहाँले थुकाइ कुटाइ दुःखहरू सहनुभयो अनि धेरै कष्टहरू भोग्नुभयो। हामी मर्नुपर्ने ठाउँमा चाहिँ उहाँ मारिनुभयो र हामीलाई यति सहजता प्रदान गरिदिनु भएको छ। यदि हामीले साँचो मुखले होइन स्वीकार गरेर हाम्रो मनदेखि नै विश्वास गरेर उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ भनेर पूर्ण रूपमा भरोसा गरेर हामी अगाडि बढ्दछौँ भने चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ के त अनन्तताको जीवन दिनुहुन्छ। अनि त्यसमा चाहिँ आज्ञा पालन चाहिँ एकदम आवश्यक पर्दछ। जब हामी आज्ञाकारी भएर अगाडि बढ्दछौँ अनि उहाँले हामीलाई चाहिँ अनन्तताको जीवनमा चाहिँ लिनुहुनेछ, स्वीकार गर्नुहुनेछ। किनकि हामीलाई हाम्रो पापलाई छुटकारा दिने भनेको ख्रीष्ट येशू नै हुनुहुन्छ अनि उहाँले नै हामीलाई उद्धार दिन सक्नुहुन्छ। रोमी 8:28 एकपल्ट हेर्नु न। चुनिएका व्यक्तिहरूको विषयमा यहाँ भनिएको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
अनि फेरि 8:39 यदि हेऱ्यौँ भने उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रो प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। अभिप्राय अनुसार बोलाएकाहरू अथवा चुनिएका व्यक्तिहरूको लागि एउटा मात्रै माध्यम छ, ख्रीष्ट येशू। उहाँद्वारा मात्रै हामीले उद्धार पाउन सक्दछौँ। अनि त्यो अवस्थामा यदि हामीले साँचो विश्वास गरेका छौँ र साँचो रूपमा आज्ञा पालन गरेर अगाडि बढेका छौँ भने यहाँ संसारमा भएको कुनै पनि कुराले होइन, सृष्टिका कुनै पनि थोकले चाहिँ परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। अनि त्यसलाई जोड्ने काम भनेको चाहिँ ख्रीष्ट येशूले गर्नुभएको छ। र ख्रीष्ट येशूको मृत्यु र बौरी उठाइ र उहाँप्रतिको हाम्रो विश्वासको कारणले गर्दा चाहिँ आज हामी उहाँको सन्तान चाहिँ कहलाएका छौँ। जुन यूहन्ना 1:12 हामीलाई भन्दछ होइन, जतिले ग्रहण गरे र उहाँमाथि विश्वास गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। अनि त्यो उहाँको सन्तान हुने अधिकार हामीले प्राप्त गरेका छौँ भने चाहिँ हाम्रो जीवन चाहिँ अनन्ततासम्म छ। हाम्रो जीवन 20 वर्षसम्म छैन, हाम्रो जीवन 30-35 वर्षसम्म छैन, तर हाम्रो जीवन भनेको चाहिँ अनन्ततामा छ। तर यो शरीर चाहिँ एकपल्ट नाश भएर जानै पर्छ र यो शरीरको लागि चाहिँ महिमित शरीर हामीले प्राप्त गर्नेछौँ त्यतिखेर जब ख्रीष्ट येशूको आगमन चाहिँ हुँदछ। जस्तै हामीले उहाँको जन्मोत्सवलाई मनाउँदछौँ, उहाँमा हामी रमाउँदछौँ र हामीले चाहिँ सुसमाचारीय जीवन चाहिँ आज हामीले जिरहेका छौँ कि छैनौँ? खानपिन र मोजमजामा त हामी रमाइरहेका छौँ कि ख्रीष्ट येशू यस संसारमा आउनुभएको उद्देश्यलाई पनि हामीले थाहा गरिरहेका छौँ? त्यो कुरालाई हामीले विश्वास गर्न आवश्यक छ। आज म मण्डलीमा आएको छु, म बचाएको छु भन्ने कति भ्रमात्मक कुराहरू पनि हाम्रो जीवनमा हुनसक्छ। त्यो चाहिँ आज भ्रम हो होइन। म निरन्तर चर्च जान्छु अनि प्रार्थना गर्छु अनि कसैलाई म जय मसीह भन्छु भन्दैमा हामी कम्प्लिट रूपमा बचाइएको चाहिँ हुँदैन होइन। पूर्ण रूपमा हामी बचाइएको छौँ भन्ने खालको त्यो हामीले 100% ग्यारेन्टी पनि दिन सकिँदैन। तर जब हाम्रो व्यक्तिगत जीवन परमेश्वरसँग हाम्रो नजिक हुन्छ अनि जब हामीले व्यक्तिगत जीवन परमेश्वरसँग गाँच्दछौँ र त्यो जीवन जियाइ चाहिँ हामीले देख्दछौँ। जस्तै याकुबले भन्दछ, जब हामीले विश्वास गर्छौँ अनि त्यो अनुसारको काम पनि हामीले गरिरहेको हुनुपर्दछ। मतलब जब हामी क्रिस्चियन जीवनमा म येशूलाई विश्वास गर्छु भन्दछौँ, जब पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दिनुपर्ने हुन्छ। निरन्तर प्रार्थना गर्ने, बाइबलहरू पढ्ने, वचन अध्ययन गर्ने, एकअर्कालाई उत्साहहरू दिने, साथै परमेश्वरको नजिकतामा जाने खालको परिणामहरू चाहिँ हामीले देख्नु अति नै आवश्यक छ। जब हामी क्रिस्चियन जीवनमा एज अ धार्मिक रूपमा हामी लिँदछौँ अनि यो चाहिँ एकदम विडम्बना हुँदछ। जब हामीले क्रिस्चियन जीवनलाई एज अ धर्मको रूपमा लिएर म चाहिँ क्रिस्चियन हो भन्ने खालको मात्रै नामहरू राख्दछौँ अनि त्यो चाहिँ पीडादायक हुन्छ। किनकि मत्तीको 7:21 र 22 भन्छ होइन, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। आज तपाईँ र म चाहिँ क्रिस्चियन जीवन जिरहेका छौँ कि आज हामी परमेश्वरको न्यायासनमा बसेर जब हामी उहाँको अगाडि आउँदछौँ, हामीले के उहाँको स्याबास भन्ने खालको शब्द प्रयोग सुन्ने इच्छा गरिरहेका छौँ कि अथवा हामी नर्कको चाहिँ योग्यको भइरहेका छौँ त? आफैले आफूलाई जाँच्न त्यो अति आवश्यक छ। जब क्रिस्चियन जीवनमा हामी आउँदछौँ, धेरै सङ्घर्षहरू आउँदछ। कारण अघि नै मैले भनिसकेँ, तिमीहरू यो संसारको होइनौ, तर यो संसारबाट तिमीहरूलाई मैले चुने भनेर यूहन्नाको पुस्तकमा ख्रीष्टले हामीलाई भन्नुभएको छ। संसारमा अहिले हामी बसिरहेका छौँ, सायद हामी केही समयको लागि, केही वर्षको लागि हामी संसारमा हुनेछौँ, तर अनन्ततामा जानको लागि चाहिँ हामीले चाहिँ के आज्ञा पालन गरिरहेका छौँ त? अथवा रुथ जस्तै आज्ञाकारी भएर अगाडि बढिरहेका छौँ त? अथवा नाओमीले जस्तै त्यो मोआबी देशमा हामी गए तापनि फर्केर आएर के प्रस्तावित जीवन जिरहेका छौँ त? जब नाओमीले त्यो आफ्नो त्यो ठाउँलाई चाहिँ छोडेर, त्यो मोआबी देशबाट छोडेर फर्केर आएर परमेश्वरको प्रशंसा गरेको छिन्, त्यसपछि उसको जीवनमा उदारता र परमेश्वरको महान योजनाहरू चाहिँ त्यहाँ पुरा भएको छ। त्यस्तै जब हामीले आफ्नो पापमय स्वभावलाई त्यागेर परमेश्वरमा फर्कन्छौँ अनि उहाँको सार्वभौमिकता चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। किनकि सबै ठाउँमा चाहिँ परमेश्वरको उपस्थिति छ। हामी भागेर कहीँ पनि जान सक्दैनौँ, परमेश्वरबाट हामी लुक्न सक्दैनौँ होइन। सबै ठाउँमा, सबै स्थानमा उहाँ हुनुहुन्छ, किनकि उहाँ महान परमेश्वर हुनुहुन्छ अनि सर्वशक्तिमान, सर्वव्यापी अनि सर्वज्ञानी। सर्वज्ञानी परमेश्वर, सबै कुरा उहाँलाई थाहा हुन्छ। सर्वव्यापी परमेश्वर उहाँ सबै ठाउँमा हुनुहुन्छ र सर्वशक्तिमान अनि उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वरलाई हामीले प्रेम गरेका छौँ, त्यो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ अनि त्यो परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। विशेष गरी आज हामीले उहाँलाई चुन्नुभन्दा पनि उहाँले हामीलाई चुन्नुभएको छ। भनेपछि आज तपाईँ र मेरो जीवन चाहिँ के हुन्छ त?
उहाँले हामीलाई ख्रीष्ट येशूद्वारा चाहिँ त्यो उद्धारको जीवन दिनुभएको छ भनेपछि त्यो विश्वासलाई आज आज्ञा पालन गरेर के तपाईँ र मैले निरन्तर अगाडि बढाउने अडोट गरेका छौँ? के हामीले यो प्रतिज्ञा गरेका छौँ ताकि मलाई संसारमा खाँचो होस्, प्रशस्त होस्, मलाई कष्ट आओस्, दुःख आओस्, तर पनि म तपाईँको निम्ति चाहिँ अगाडि बढिराख्नु रहनेछु भन्ने खालको प्रतिज्ञा के हामीले गरेका छौँ त? यी कुराहरू विचार गर्नु र सोच्न चाहिँ अति आवश्यक छ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।